हेलो एभ्रिवान, सो आज चाहिँ हामी यो 11 नम्बरको अर्को क्वेसन गर्न गइरहेको छौँ। सो अर्को क्वेसन के भन्छ भन्दाखेरि, scientist propose different models of DNA replication. Identify the biologically feasible model that occurs during the S phase of interphase. Explain the mechanism of this replication process, highlighting role of enzymes. Illustrate the necessary diagrams भनेको छ है त। यसमा डिएनए रेप्लिकेसनको डिफ्रेन्ट मोडल्स के के हो त अनि कुन चाहिँ बायोलोजिकली फिजिबल मोडल हो भनेर सोधेको छ सुरुमा चाहिँ। अब के हो भन्दाखेरि डिएनए रेप्लिकेसनको तिनवटा मोडल प्रपोज भएको छ अहिलेसम्म। एउटा कन्जर्भेटिभ मोडल, एउटा डिस्पर्सिभ, एउटा सेमी कन्जर्भेटिभ। कन्जर्भेटिभ भनेको चाहिँ के हो भन्दाखेरि कन्जर्भेटिभमा चाहिँ एउटा टोटल डिएनए चाहिँ डिएनएले चाहिँ एउटा नयाँ डिएनए प्रड्युस गर्छ, तर यसको प्रिभियस प्यारेन्ट डिएनए चाहिँ जस्ताको त्यस्तै हुन्छ क्या, दुइटै स्ट्र्यान्ड चाहिँ कन्जर्भै हुन्छ। त्यसैले यसलाई चाहिँ कन्जर्भेटिभ डिएनए भनिन्छ, कन्जर्भेटिभ मोडल भनिन्छ। सेमी कन्जर्भेटिभ मोडलमा चाहिँ हाम्रो जुन स्ट्र्यान्ड छ नि, कम्प्लिमेन्ट्री स्ट्र्यान्ड्स, तिनीहरू छुटेर इच स्ट्र्यान्डले एउटा नयाँ टेम्प्लेट स्ट्र्यान्डसँग टेम्प्लेट स्ट्र्यान्ड प्रड्युस गरेर नयाँ डिएनए बनाउँछ कि। जस्तै यो पर्पल छ, यो इच दुइटै पर्पल छुटेर एउटा पर्पलले नयाँ ब्लू बनायो, अर्को पर्पलले पनि नयाँ ब्लू बनायो नि, त्यो यसलाई सेमी कन्जर्भेटिभ भनिन्छ। अब डिस्पर्सिभ भनेको चाहिँ यो डिफ्रेन्ट ठाउँमा टुक्रिँदै जान्छ क्या, यसरी टुक्रिँदै जान्छ अनि इच टुक्राले चाहिँ नयाँ ब्लूसँग बाइन्ड गरेर, जस्तै यस्तो थियो अनि यति टुक्रा टुक्रियो, यसको सट्टा नयाँ यो टुक्रेर यसले आफ्नो नयाँसँग बाइन्ड गर्यो अनि अर्को अरू टुक्राले अर्को नयाँ ब्लूसँग बाइन्ड गर्यो भने यसलाई डिस्पर्सिभ मेथड भन्छ। डिस्पर्स मतलब टुक्रेर डिस्पर्स हुनु क्या। जस्तै यसमा पर्पल यहाँ छ अनि फेरि ब्लू छ, फेरि पर्पल छ, फेरि ब्लू छ, फेरि पर्पल छ, फेरि ब्लू छ नि, यसरी डिस्पर्स भएर नयाँ नयाँ स्ट्र्यान्ड प्रड्युस गर्नु हो, यसलाई चाहिँ डिस्पर्सिभ मेथड भन्छ है त। बायोलोजिकली फिजिबल मेथड चाहिँ सेमी कन्जर्भेटिभ मोडल हो है त। सेमी कन्जर्भेटिभ मोडलको चाहिँ हामीले डिटेल पढ्नुपर्छ अनि यसको चाहिँ डिटेल एक्जाममा सोध्ने नै गर्छ। हाम्रो अब मेकानिजम, अब यो सेमी कन्जर्भेटिभको मेकानिजम चाहिँ के हो भन्दाखेरि सुरुमा इनिसिएसन। इनिसिएसन मतलब हाम्रो के के हुन्छ भन्दाखेरि यो डिएनए छ भने यसलाई चाहिँ रेस्ट्रिक्सन एन्डोन्युक्लियसले आएर चाहिँ दुईवटा साइडमा चाहिँ यसलाई ब्रेक गर्ने गर्छ। दुईवटा साइडमा ब्रेक गरेर चाहिँ यसलाई एउटा रेप्लिकन भन्ने गर्छ। रेप्लिकन भनेको त सिम्पलेस्ट युनिट डिएनए रेप्लिकेसन, यतिलाई रेप्लिकन भनेको चाहिँ एउटा रेप्लिकन प्रड्युस गर्छ क्या। अनि यो ब्रेक गर्ने साइडलाई चाहिँ ओरी साइटहरू भनिन्छ, ओरी मतलब ओरिजिनेसन साइट भनिन्छ। सो यसरी सुरुमा चाहिँ हाम्रो इनिसिएसन हुन्छ। इनिसिएसन के रहेछ, रेस्ट्रिक्सन एन्डोन्युक्लियसले फोस्फोडाइस्टर बन्ड ब्रेक गरेर हाम्रो रेप्लिकन बनाउने गर्छ है त। अब यसमा डिफ्रेन्ट एन्जाइमहरूको रोल पनि हाइलाइट गर्नु भनेको थियो। फर्स्टमा भनेको डिएनए हेलिकेज। डिएनए हेलिकेज भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो if like यो मानौँ यस्तो छ होइन, यिनीहरूको यो हाम्रो न्युक्लियोटाइड बिचमा हाइड्रोजन बन्ड हुन्छ नि, हो यो हाइड्रोजन बन्डलाई फुटाएर चाहिँ यसलाई यो स्ट्र्यान्डलाई खोल्ने काम गर्छ। यसरी खोलिदिन्छ कि हाइड्रोजन बन्ड फुटाएर यसरी खोलिदिन्छ। यो हाम्रो न्युक्लियोटाइडको यसरी भयो, हाइड्रोजन बन्ड यसरी खोलिदिन्छ अनि यसले के प्रड्युस गर्छ त वाइ टाइपको फोर्क प्रड्युस गर्छ कि Y shape structure called replication fork। यसलाई चाहिँ रेप्लिकेसन फोर्क भनिन्छ। यसको डिएनए हेलिकेजको काम चाहिँ हाइड्रोजन बन्ड फुटाउने हो। सेकेन्ड भनेको टोपो आइसोमेरेज। टोपो आइसोमेरेज काम चाहिँ अब सुपर कोइलिङ रिड्युस भनेको जस्तै यसरी हेरौँ है त, यसमा एउटा पेज एड गरिदिन्छु। के हुन्छ भन्दाखेरि इफ जस्तै यसलाई यसरी होइन, अब यहाँबाट हेलिकेजले डिएनए हेलिकेजले हाइड्रोजन बन्ड टुटाउँदै टुटाउँदै गयो। अब यो डिएनए त स्ट्रेट त छैन नि त, स्ट्रेट भएको भए त यसरी खोलिन्थ्यो त, यो त हेलिक्स स्ट्रक्चर हो नि त। हेलिक्स स्ट्रक्चर हुँदाखेरि यो खोलिँदै जाँदाखेरि, यो खोलिँदै जाँदाखेरि, यो यता यो यता खोलिँदै जाँदाखेरि यो जुन हाम्रो बाइन्डिङ साइड मतलब क्रसिङ साइड्सहरू छ, यो पछाडि गएर एउटा यस्तो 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 टेन्सन क्रिएट गर्न थाल्छ क्या। यसरी खोलिन्छ नि त। हाम्रो डोरी पनि इफ बेरिएको छ भने इफ माथिबाट यसलाई खोल्यौँ भने यहाँ आएर अड्केर टेन्सन क्रिएट हुन थाल्छ नि त। हो यही टेन्सनलाई रिलिभ गर्ने काम चाहिँ टोपो आइसोमरेजले गर्छ। टोपो आइसोमरेजले यहाँ टेन्सन भएको ठाउँमा ब्रेक गरेर फेरि रिजोइन गरिदिन्छ क्या। रिजोइन गर्दाखेरि यो टेन्सन रिलिभ हुने, यसरी छ भने यसलाई ब्रेक, अब यसरी यसरी यहाँ टेन्सन छ भने यसलाई ब्रेक गरिदिन्छ अनि फेरि रिजोइन गरेर यसको टेन्सन चाहिँ सुपर कोइलिङ, सुपर कोइलिङ मतलब अड्किने, यो खोल्दै जाँदाखेरि यसरी अड्किने टेन्सनलाई चाहिँ रिलिभ गर्छ। यही काम हो हाम्रो टोपो आइसोमरेजको। अब सिङ्गल स्ट्र्यान्ड बाइन्डिङ प्रोटिन भनिन्छ यसलाई, एसएसबी प्रोटिन भन्छ। यसको काम चाहिँ अब त्यो हेलिकेजले यसरी खोल्यो नि, हाम्रो यो दुइटा स्ट्र्यान्डलाई खोल्यो नि, अब खोल्दाखेरि फेरि यसरी टाँसिने डर हुन्छ नि त। हो यही यसलाई होल्ड गरेर राख्ने काम चाहिँ एसएसबी प्रोटिनले गर्छ। अब थर्ड भनेको काम डिएनए लाइगेज। डिएनए लाइगेज भनेको चाहिँ यो चाहिँ जोइनिङको काम आउँछ। अब ओकाजाकी फ्रेगमेन्ट पछि के हुन्छ भन्दाखेरि हाम्रो ल्यागिङ स्ट्र्यान्डमा जुन ओकाजाकी फ्रेगमेन्ट बन्छ, ओकाजाकी फ्रेगमेन्टको चाहिँ यो जुन आरएनए प्राइमर रिमुभ गरेपछि स्पेस हुन्छ नि, हो यो स्पेसमा जुन हाम्रो के हुन्छ भन्दाखेरि डिएनए पोलिमरेज थ्रीले न्युक्लियोटाइड ल्याएर राखिदिन्छ। न्युक्लियोटाइड ल्याएर राख्दाखेरि हाम्रो जुन जोड्ने काम चाहिँ डिएनए लाइगेजले गर्छ। डिएनए लाइगेजले चाहिँ जोड्ने काम गर्छ क्या, लाइक फोस्फोडाइस्टर बोन्डहरू फर्म गरिदिन्छ। स्ट्र्यान्डको न्युक्लियोटाइड बिचको फोस्फोडाइस्टर बोन्ड हुन्छ नि, यसलाई फर्म गरिदिन्छ क्या। थर्ड भनेको डिएनए पोलिमरेजको तिनवटा टाइप हुन्छ। डिएनए पोलिमरेज वान भनेको चाहिँ रिपेयर एन्जाइम हो क्या, रिपेयर एन्जाइम हो। यसलाई चाहिँ कोर्नबर्ग एन्जाइम पनि भनिन्छ। टू चाहिँ एउटा एडिटिङ र प्रुफ रिडिङ। प्रुफ रिडिङ भनेको चाहिँ जब डिएनए रेप्लिकेसन सकिन्छ, एन्डमा चाहिँ अब न्युक्लियोटाइडको सिक्वेन्स if correct छ कि छैन, जस्तै एसँग अब टी नै जोडिन्छ नि त, एटी, अनि जीसँग सी नै जोडिन्छ हो। यसरी if correct sequence छ कि छैन भनेर चेक गर्ने काम चाहिँ प्रुफ रिडिङ भनिन्छ, डिएनए पोलिमरेज टूले गर्ने। डिएनए पोलिमरेज थ्री भनेको चाहिँ मेन रेप्लिकेटिङ एन्जाइम हो है त। अब restriction endonuclease forms the replicon and helicase forms the replication fork. अब the replication fork is formed, SSB protein holds the strand and then topoisomerase releases the tension भनेको छ है त। है, एन्जाइमहरूको फङ्सन भनिदिनु। सेकेन्डमा चाहिँ अब इलोङ्गेसन प्रोसेसमा के आउँछ भन्दाखेरि जब यो रेप्लिकेसन फोर्क बनिसक्छ नि, अब यहाँ अब नयाँ स्ट्र्यान्ड त प्रड्युस गर्नु पऱ्यो नि त, किनभने सेमी कन्जर्भेटिभ हो। इच प्यारेन्ट स्ट्र्यान्डले नयाँ स्ट्र्यान्ड प्रड्युस गरेर त रेप्लिकेसन हुने हो नि त डिएनएको। अब प्रड्युस गर्न चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि अब यहाँ केहीसँग टाँसिने न्युक्लियोटाइड आएर केहीसँग टाँसिने त हुनु पऱ्यो नि त केही साइट हो। यो साइटलाई चाहिँ आरएनए प्राइमर भनिन्छ। आरएनए प्राइमर भनेको चाहिँ सानो न्युक्लियोटाइड सिक्वेन्स हो क्या। सानो आरएनए भनेपछि बुझिहाल्यो, सानो न्युक्लियोटाइड सिक्वेन्स जसले चाहिँ सुरुमा चाहिँ बाइन्डिङ साइट दिने काम गर्छ। आरएनए प्राइमरलाई प्रड्युस गर्ने एन्जाइमको नाम चाहिँ प्राइमेज भनिन्छ, आरएनए प्राइमेज भनिन्छ। RNA primer starts the elongation process in which is synthesized by primase enzyme. DNA polymerase थ्रीले चाहिँ न्युक्लियोटाइडहरू, अब जस्तै स्ट्र्यान्ड छ, अब यहाँ आरएनए प्राइमर त आयो, अब यो न्युक्लियोटाइडहरू पनि ल्याउनु पऱ्यो नि त। न्युक्लियोटाइडहरू ल्याएर जोड्नु परेन त? हो, यो ल्याउने काम चाहिँ डिएनए पोलिमरेज थ्रीले गर्छ। अब यो जोडिने सिक्वेन्स चाहिँ धेरै इम्पोर्टेन्ट छ है त। इफ हाम्रो जुन टेम्प्लेट स्ट्र्यान्ड छ नि, टेम्प्लेट जस्तै यो आरएनए प्राइमर हो, आरएनए प्राइमरको यहाँ 5 3 छ भने 5 टु 3 प्राइममा चाहिँ 5 टु 3 प्राइममा मात्रै जहिले न्युक्लियोटाइड जोडिन्छ। जस्तै थ्री प्राइममा हाइड्रोक्सिल ग्रुप हुन्छ नि त, हो, हाइड्रोक्सिल ग्रुपतिर मात्रै हाम्रो न्युक्लियोटाइड जोडिन सक्छ क्या, यता फाइभ प्राइमतिर जोडिँदैन। त्यही भएर यसले गर्दा चाहिँ हाम्रो दुईवटा टाइपको टेम्प्लेट स्ट्र्यान्ड प्रड्युस हुन्छ, एउटा चाहिँ ल्यागिङ स्ट्र्यान्ड, एउटा लिडिङ स्ट्र्यान्ड भनिन्छ है त। अब यो कस्तो हुन्छ भनेर म देखाउँछु है त। इफ हाम्रो मानौँ यो के छ भन्दाखेरि यो 5 prime to 3 prime strand हो, अर्को भनेको 5 prime to 3 prime छ है त। अब आरएनए प्राइमर हो, योसँग जोडिने आरएनए प्राइमर चाहिँ ठ्याक्कै अपोजिट हुन्छ नि त। यसमा थ्री प्राइम छ नि, यहाँ फाइभ प्राइम, यहाँ थ्री प्राइम हुन्छ है त। हो, यसमा चाहिँ अब यो भनेको चाहिँ यसमा यो थ्री प्राइम इनसाइड इनवर्ड छ नि त। जतातिर डिएनए हेलिकेजले फोर्क बनाउँदै जान्छ, त्यतैतिर थ्री प्राइम छ नि त। यसले चाहिँ अब न्युक्लियोटाइड सिक्वेन्स जोडिँदै जोडिँदै जान्छ, यसले ब्रेक गर्दै जान्छ, यसले जोड्दै जोड्दै जान्छ। यसलाई चाहिँ लिडिङ स्ट्र्यान्ड भन्यो। लिडिङ स्ट्र्यान्ड मतलब यसको चाहिँ ब्रेक्सहरू आउने भएन नि त। एउटा आरएनए प्राइमरले काम गर्यो, न्युक्लियोटाइड जोडिँदै जोडिँदै मात्रै गयो नि त, लिडिङ स्ट्र्यान्ड भन्छ यसलाई चाहिँ। अब ल्यागिङ स्ट्र्यान्डमा के हुन्छ भन्दाखेरि अब यसमा हेरौँ है त। यसमा if RNA primer यहाँ आयो भने के हुन्छ? 3 prime to 5 prime. अब यता जोडिँदा न्युक्लियोटाइड केही काम आउँछ त? हाम्रो प्यारेन्ट टेम्प्लेट स्ट्र्यान्ड त यता छ, अब यता न्युक्लियोटाइड जोडिँदा केही काम आउँछ? आउँदैन नि। सो हाम्रो यसमा आरएनए प्राइमर चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि यहाँनिर हुन्छ क्या। जतिसम्म ब्रेक गरिसक्छ नि डिएनए हेलिकेजले, त्यहाँ आरएनए प्राइमर आएर जोडिन्छ अनि न्युक्लियोटाइड यो 5 प्राइम 3 प्राइम यो सिक्वेन्समा जोडिन्छ। अब जब डिएनए हेलिकेजले यो ब्रेक गर्दै जान्छ, अब यतापट्टि पनि त खाली स्पेस पनि त, अब अर्को यता आरएनए प्राइमर आउँछ अनि यहाँ अनि न्युक्लियोटाइड जोडिँदै जान्छ क्या। हो, यसलाई चाहिँ ल्यागिङ स्ट्र्यान्ड भनिन्छ। ल्यागिङ स्ट्र्यान्डको चाहिँ अब यो डिफ्रेन्ट फ्रेगमेन्ट्स हो नि त, आरएनए प्राइमरले जोडेको डिफ्रेन्ट फ्रेगमेन्ट्स, यिनीहरूलाई चाहिँ ओकाजाकी फ्रेगमेन्ट्स भनिन्छ, ओकाजाकी फ्रेगमेन्ट्स भनिन्छ। त्यसरी नै लिडिङ र ल्यागिङ स्ट्र्यान्ड बुझ्यो है त। ओकाजाकी फ्रेगमेन्ट फर्म हुन्छ भनेको छ है त रेप्लिकेसन फर्कमा। अब त्यस पछाडि के गर्नु पऱ्यो भन्दाखेरि अब जुन यो प्राइमर फर्म भएको छ हाम्रो आरएनए प्राइमर जुन आएको थियो सुरुमा as a attaching site for nucleotide, अब यिनीहरूलाई त निकाल्नु पऱ्यो नि त, न्युक्लियोटाइडै एट्याच गर्नु पऱ्यो यहाँ हो। अब यो निकाल्नको लागि चाहिँ हाम्रो डिएनए पोलिमरेज वानले काम गर्छ। यसलाई चाहिँ रिपेयर एन्जाइम भनिन्छ नि त, रिपेयरिङको काम आउँछ। त्यो डिएनए पोलिमरेज वानले चाहिँ आरएनए प्राइमर रिमुभ गर्छ, नयाँ न्युक्लियोटाइड ल्याएर राखिदिन्छ। अनि डिएनए लाइगेजले चाहिँ ओकाजाकी फ्रेगमेन्ट्समा जुन सिल्स, जब यो आरएनए प्राइमर रिमुभ गरेपछि त यहाँ त खाली स्पेस आयो नि त, न्युक्लियोटाइड आयो। अब डिएनए लाइगेजले चाहिँ यिनीहरूलाई जोड्ने काम गर्छ। अब डिएनए पोलिमरेज टूले प्रुफ रिडिङ गर्छ एन्डमा भनेको छ। अब फिगर हेरेर बुझौँ है त। के आयो त? हेलिकेजले ब्रेक गर्दै गयो हाइड्रोजन बन्ड, टोपोआइसोमरले टेन्सन रिलिज गर्यो अनि एसएसबी प्रोटिनले यो रेप्लिकेसन फोर्कको स्ट्रक्चरलाई होल्ड गर्ने काम गर्यो। यसरी नै अब यहाँ आरएनए प्राइमर आएर न्युक्लियोटाइड जोडिन थाल्यो। यो भनेको हाम्रो के भयो? लिडिङ स्ट्र्यान्ड हो। यो भनेको हाम्रो के हो? ल्यागिङ स्ट्र्यान्ड हो।
थर्डमा हाम्रो ओकाजाकी फ्रेगमेन्ट्सलाई अब लाइगेजले जोड्ने भयो, आरएनए प्राइमरी रिमुभ हुने भयो, अनि त्यस साइड दुइटा नयाँ स्ट्र्यान्ड फर्म हुने। यही हो प्रोसेस अफ डिएनए रेप्लिकेसन। यति लेख्यो भने मार्क्स आउँछ। सो if any confusion छ भने क्वेसन कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.